दुर्गा दाइ चाहिँ स्वाग पारामा। दाइले टुप्पी त बबाल पाल्नु भएको रहेछ त।
त्यहाँनिर यसलाई के भन्छ? तपाईँहरूको घर कहाँ हो?
चाइनिज रेस्टुरेन्टमा त होइन?
हँ,
चाइनिज रेस्टुरेन्टमा त होइन?
कहाँ हो चाइनिज रेस्टुरेन्ट भनेको?
उहाँ माथि, यो तल,
अँ, चाइनिज रेस्टुरेन्ट माथि छ अझै।
थोरै तल,
थर तल तल।
तल भन्नु।
के अरे, त्यहाँ मान्छे हुनुहुन्छ भने टिमबहादुरको घर भन्दा भन्नु न।
टिनबहादुर। ए ल,
टिमबहादुर रुचाल होला क्या न?
अँ अँ
हो। ए त्यसो यहाँ यो होटेलदेखि यसोपट्टि यो घुम्ती मोड्दाखेरि ठ्याक्कै त्यो उसमा मोड्न चोकमा, चोकको अलि उता उतादेखि उताबाट आउँदाखेरि त्यो एउटा पुल छ नि,
ए ल,
हजुर।
हो त्यही छिन्छ सानो पुल।
ल यो सटर रहेछ अरे।
हवस् कि हवस्।
सानो छ कि ठुलो
सानो भर्खर गएको त देखेको थिएँ यार मैले, भर्खर गएको त देखेको थिएँ, फेरि हेलमेट लगाएको भएर चिनेँ कि।
हँ?
पटरा छ, पटरा सार्न पनि अलिक डर लाग्यो, डर लाग्यो।
हुकै भएको
डब्बा ल्याउनु हामी त केही पनि ल्याएनौँ। खै कहाँ छ?
यो पटरामा छ क्या,
निस्किसक्यो होला चाहिँ पटरमा।
निस्के छैन, हेरेर यहीँ कुरेर बस्छु हामी।
कहाँ म त सटरभित्र होला सोचिरहेको थिएँ यार।
सार्नु आउनु सार्नु फटाफट गर्नु आउनु।
साफ गर्न भने त्यही डर।
गएको कुन साइडतिर हो भन्नुहोस् त?
यही हो, यही फलाइको छ।
कहाँ? यो पटराभित्र गएदेखि निस्किया छैन।
धान थियो यहाँ, धान मिल्नु गइयो।
हजुर। कति बजीबाट हो सर्प देखिया चाहिँ?
7:30 7:30 बजे बिहान होइन बुवा, निस्केकै छैन।
कति बजीबाट? 7:30।
आउनु तान्नु त पटरा
तान्नु पटरा तान्न त केही हुन्न कि।
पटरा तान्नु कि नडराउनु हामी।
बसिहाल्यो।
कहाँ डर्छ त यहाँ त्यति सानो माथिबाट कहाँ छ? नानु जाऊ
ए यो पछि ओह्रालोलाई कुखुरा खानु
पछि गएर कुखुरा खान हाल्नु के हुनु? तान्नु तान्नु
सर्प चाहिँ सानो सानो छ, सर्प चाहिँ सानो सानो छ।
सानो सानो छ।
तान्नु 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 तान्नु।
धान त उठाइयो धन्न दसैँमा यार। ऊ हो,
देखियो?
मिनी वाटर बोतल ल्याउनु।
कोब्रै रहेछ त, स्पेटिकल कोब्रै।
हुन्छ हुन्छ, स्प्राइट बोतल भयो भने ल्याउनु।
ल न ढक्कन चाहिन्छ होला नि।
सर्पलाई मताउने हो कि होइन? रोक्नु त रोक्नु।
एकैचोटि डब्बा थाहा हुन्छ, यसलाई केही गर्नु पर्दैन, डाइरेक्ट ढाड च्याउँदै
उता गयो यार, उता गयो, फेरि यतातिर आयो, यता आयो, यता यता गयो, फेरि उता गयो।
कुन साइडतिर आयो?
ल
ओहो
यतातिर धपाउनु त्यसलाई।
होला यो बच्चा
ए मार्केट हो, साठी माऱ्यो।
ल ल
के पेट्रोल सेट्रोल हाल्नु भयो र?
हजुर हालेन, केही हालेन, मोटरतेल
हालेको छ कि नि
है बाबु चोट लाग्यो हजुरलाई हो गर न बिबामा कसरी ए
हाल्यो
त्यो बोतलमा रक्सी सक्सी के? रक्सीको त बोतल त होइन नि,
हजुर होइन यो
रक्सी बोतल त होइन नि यो।
अलि त्यसको मन त काट्ने हो नि मिल्थ्यो होला कि फेरि ढक्कन लाउनु मिल्दैन है
गरम भएर
नि। ए ल गएको
टक्क गएको छ
खै त
ए निक्ली भ्यायो फुटेको रहेछ।
छिरिसकेको थियो।
अँ गोबा।
त्यही त होला नि।
बर्दघाट
दाङबाट भन्नु नि त।
दाङबाट भाइ आएको, दाङबाट।
यो भाइ त आँधी नि लौ हेर। ल त्यही हो।
तपाईँहरू हो रे बुटी बुटी भन्ने सर्पको बुटी नै हुन्न, कहाँ बुटी हुन्छ?
उनीहरूको
नचाहिँदो नगर्नु, सर्पको बुटी हुन्न आमा कहिले पनि। क्या क्युट छ है,
त्यो ठाडो भएर किन गएको?
होइन जान्छ।
जानु त जान्छ।
को बान्थे निक्लिन लाहा बाबु।
ढकन देऊ,
ढक्कन खै।
ढक्कन यहाँ
ला।
कोक्रे हो,
यो सर्पलाई के भन्नुहुन्थ्यो तपाईँहरूले स्थानीय भाषामा?
कोक्रा भन्छ नि।
गोमन भन्नुहुन्थ्यो।
के गर्ने
ल गोमन कोब्रा जे भने नि यही हो होइन। यो सर्प चाहिँ अत्यन्त विषालु हुन्छ। यो सर्पले टोक्यो भने चाहिँ जस्तै तपाईँहरू धामी झाँक्रीमा जानुभयो भने चाहिँ 100% मर्नुहुन्छ। विषालु सर्प हो कि यो होइन। अब मान्छेहरू चाहिँ धामी झाँक्री गर्दा पनि बाँचेर देख्नुहुन्छ होला तपाईँहरूले।
पुवाल बनाउँ न त्यसलाई, पेचकस ल्याउनु, पेचकस त्यसलाई पुवाल बनाऊँ कि।
त्यो भनेको चाहिँ अविषालु सर्पहरूले टोके बेला। यस्तो सर्पले टोक्यो भने चाहिँ कहिले पनि मान्छे चाहिँ धामी झाँक्रीमा गएर बाँच्दैन। अनि अर्को कुरा यहाँ कहाँ छ दाइ यो सरकारी अस्पताल? यो विषालु सिसेपानी जिल्ला अस्पताल हो।
चिसपानी यो सरकारी हस्पिटल हो कि नगर हस्पिटल हो कि?
त्यो सिसेपानीको चाहिँ सरकारी अस्पतालमा जानुभयो भने चाहिँ तपाईँहरू बाँच्नुहुन्छ। त्यो बाहेक तिनी उयोहरूमा फार्मेसीहरूमा पनि पाइन्न फेरि यो सर्पले टोके औषधि। मान्छेहरू चाहिँ अब फार्मेसीमा चेक गराउनु जाने चलन छ होइन, त्यहाँ पनि जानु भएन। तपाईँहरू चाहिँ सर्पले टोक्यो भने त्यही सिसपानीको सरकारी अस्पतालमा चाहिँ जानुभयो भने फेरि अब म चाँडै जान्छु भनेर दगुरेर पनि जानु भएन, साधनमा चढेर होइन, बाइकमा अथवा चाहिँ जे छ उपलब्ध त्यसमा चाहिँ जानुभयो भने ज्यान तपाईँहरूको जोगिन्छ। हाम्रो दुर्गा लामिछाने दाइले चाहिँ अब यहाँ 3-4 वर्ष कति भयो दाइले यहाँ गर्नुलाई, कति वर्ष चाहिँ?
4 वर्ष भयो
4 वर्षदेखि चाहिँ तपाईँहरूको यो ठाउँमा चाहिँ सर्पोद्धार गर्दै आइरहनु भएको छ, समाजसेवा गरिरहनु भएको छ होइन। दाइलाई चाहिँ म भेट्न आए बेला ट्याक्क सर्पको तपाईँहरूले बोलाउनु भयो, हामीले त भागिसक्यो होला सोचेको थियौँ यो बाहिर खुल्ला देखेर, तर यो चाहिँ भागेर हिँड्छ, यो सर्पको चाहिँ उद्धार भयो। अब हामीले यो किन गरिरहेको छौँ भन्दा तपाईँहरूको ज्यान पनि बच्यो हो, तपाईँहरूको ज्यान पनि बच्यो नि, यसको ज्यान पनि बच्यो, दुवै बाँचे, त्यही भएर चाहिँ हामीले यो काम गरिरहेको।
त बस्यो।
ल अब हामी निस्किन्छौँ।
बाबु त नसमात त त्यस कहिले पनि त्यसरी समात्ने होइन नजिक आएर।
त्यो केही उ छ पल पार्ने
पल पार्नलाई होला नि।
ए सानो सानो
कम्पास सम्पास।
देखाउने भनेको त मरेको चाहिँ नैलाई कोल्डमा राख्ने हो, उसमा केमिकलमा राखेर राख्ने। जिउँदोलाई के गर्ने त्यहाँ राखेर?
हजुर चाहियो मान्छे,
यसलाई जिउँदोलाई राखेपछि तिमीलाई र मलाई लहर थुनेर राखेपछि के हुन्छ?
मान्छे चाहियो।
हामीलाई जेलभित्र लहर राखेको केही फाइदा हुन्छ कि नै? हो त्यस्तै हुन्छ। यसलाई पनि कहाँ राख्नु हुन्छ यसरी?
मार्दिने।
यसलाई मार्ने किन मार्ने?
अँ
छोडिदिने हो नि। यसलाई मार्नेमा हामी यहाँ के काम लाग्छ?
ल ल म भनिदिन्छु है।
हेर्नु त नि, यसो गरेर टिपाइदिन्छ नि।
ल म पठाइदिन्छु।
ल भयो दाइ भयो,
के हुन्छ के हुन्छ?
के
पुग्छ मजाले।
ल यसलाई त मार्नु भएन नि, मार्ने भए त तपाईँहरूले मारिसक्नुहुन्थ्यो बिहानै।
यति भएपछि त्यही त हामी आउनै पर्दैन। त्यो
भाइलाई पनि लेखेर रहेछ, देख्यो दाङदेखि आउनुभएको भाइले पनि भेट्न भ्याउनु भयो। ल नानु,
त
कस्तरी फुल्लेछ क्या कामै यही त हो नि, चिनिने भनेको यही त हो नि।
के फुलेको फुलै त के मान्छे।
अब हेर्नु हावा छिरी नि अझै।
ल हेर्नु त।
टाउको फुलायो भने चाहिँ त्यो विशाल सर्प भनेर बुझिहाल्ने, नजिक नजाने। कहिलेकाहीँ चाहिँ मान्छेहरूले
तपाईँहरूले अझ फोटो पठाउनुपर्छ, किन भन्दाखेरि कहिलेकाहीँ झुकिन्छ हामी। फोटो पठाउँदाखेरि तपाईँहरू अविषाली सर्प भयो भने तपाईँहरूलाई दाइ लामो लौरो टाढाबाट छोइदिनु भनिदिन्छ आउनु।
त्यो छोएपछि गइहाल्छ त्यो सर्प फेरि।
यो सर्प पनि जान्थ्यो त्यहाँ, तपाईँहरू त चलाउँदैन चलाएर
देखिहाल्यो, देखेपछि अब
देखेपछि तपाईँहरू डराएर बस्नु। मैले त्यही भएर सटर खोलेर बस्दिनँ भनेर भनेको थिइनँ मैले बिहानदेखि। म पनि बाहिर थिएँ, काम थिएँ। अहिले पनि फोन आयो, फोन आएपछि यसो हेरेपछि अनि त्यहाँबाट तपाईँलाई थाहा भयो।
उठाएर बसेको
मैले उठाउनु भएको थिएन।
केशव दाइले फोन हान्नु थियो पहिला, सबभन्दा पहिला मलाई केशव दाइले फोन हान्नु थियो।
यस्तो गरेको तिर्सिरहेको ल हेर
ल ए माथिको प्याटर्न हिँड्न ठ्याक्कै किङ गौराको देखिन्छ यार भाइ यार।
जे पनि हालमा यो आउँदा पहेँलो छ कि यसको।
कसरी हेरेछ
ल हटाउनु त हटाउनु त, हटाएर यसो हल्लाइदिनु पर्ने भए हेरिदिनु भयो, हामी एकैछिनमा हेरिदिन्छौँ।
उठेको उठै छ के
ल यसो पट्टा हल्लाउनेसम्म तपाईँलाई हेरिदिन्छौँ।
के त्यहाँ नि अझै छ होला के यो बच्चा हो, माउ छ।
छैन छैन।
माउ भए त देखिहाल्थ्यो, बरु बच्चै होला अरू भएपछि माउ त हुँदैन। ल सुइँ हटाउनु त एकचोटि।
यहाँ
छैन दाइ, छैन। ल ढुक्क भयो यति भएपछि।
त्यसको साइडमा छ कि भनेर रहेछ है।
रहेछ कि अब यसो लामो लौरो रहेछ भने नि त्यस्तो पऱ्यो भने लौरोले यसो चलाइदिनु, देख्नु पनि जान्छ भने देख्नु नि, चलाइदिनु लामो लौरो केही नहुने कि डराउनु पर्दैन, निस्किएर जान्छ कि।
हामीले नदेखिया बेला हो कि सर्पको दुर्घटना हुने त, हामीले देखेनौँ होइन, झ्याप्प खुल्च्यो भने त्यति बेला हो टोक्ने, देखिसक्यो भने त बाँचेको।
यो तपाईँ के भन्दाखेरि यो बच्चा सच्चा भएर निस्किने बेला हो नि त। अब यति बेला बच्चाहरू बिट निस्किने बेला हो, यो निस्केर आएको हो कि यो पहिलो बच्चा आएर यो वर्ष यो सिजन गएर हामीले भेट्यौँ मैले।
व्हाइट अझ सेतोवाला रहेछ।
त्यो बच्चा हो त्यही भएर।
ल
ल
ल धन्यवाद दुर्गा सर, आइदिनु भयो।
ल हुन्छ हुन्छ।
तर बबाल सेटअप हान्नु भएको रहेछ त यार, आनन्द होइन,
डाँगामा
कहाँ अब बाइकमा एकतिर भइन्छ यार, अनि खोज्न हिँड्यो।
खोज्न जाने यताउता ल्याङ हुन्छ वेस्ट।
माला बिहान 7:30 बजीदेखि यो दुर्गा सरलाई कन्ट्याक्ट गर्न लाग्यो, त्यही पनि ढिलो भयो भने आइदिनु भयो के अरे, सर्पको उद्धार भयो।
दाइ फेरि काममा हुनुहुँदैछ, धेरै नकस्ने दाइ फेरि चुडेल।
बिहान 7:30 बजे मिलमा धान गइयो, धान निकाल्ने केही भएन। अनि त्यो धान लगाएमा भन्दाखेरि बुवाले यहाँ देखिरहेको सर्प नचलाउनु सर्प काम गर्ने मान्छेलाई फोन गर्छु भनेर उहाँलाई फोन गरेर अनि बोलाएको।
चाहिँ दुर्गा दाइ र म सर्पलाई रिसिभ गरेर यसलाई रिलिज गर्न लागिरहेको छौँ। दुर्गा दाईको हातबाट चाहिँ रिलिज गर्दैछौँ। यो चाहिँ बेबी स्पेक्टेकल कोब्रा जुभेनाइल छ, बबाल कलरमा।